यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवेन्द्र दिव्यस्तवै वेदै साङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवा तस्मै नमः। शिर्मचन्दनचर्चितं जलबभु शुक्राम्बरा मालिका मालालङ्कृतकुण्डला प्रबलस मुक्तावली शोभिता।
प्रलस मुक्तावली
सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्।
पुस्तक मालाधरा अम्बुजे वसतु माता।
मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिते तेजसे यस्य प्रसादाम्भि नारायण कथाममिं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेतः। जय भक्तवत्सल भगवानको जय।
जय विष्णुकुल देवताको जय। ल सुरु गर।
जय भगवान नारायण, जय प्रभु परमेश्वर नारायण।
हाल मेरी बात आ सत्यदेव हम फाल्यो अग्निकुण्डमा फाल्यो राम। अब शिवजी उनी तखा अब ऊ त मुन्टला बोक्या मुन्ट जोडी आयो त। हाँ आज उनी कह।
अथः सप्तमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञकुण्डमा फाल हाली प्राण त्यागेको देखेर देवताहरू यक्ष, किन्नर, गन्धर्व, दानव, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ रहेका सबैले के कस्तो अनर्थ भयो भनी आश्चर्य र डर मानिरहे। त्यसबेला आकाशमा ठूलो धुलो उडी दश दिशा ढाकिदिँदा अन्धकार भयो। वायु पनि विपरीत भएर बहन लाग्यो। जल नभएको मेघ पनि डरलाग्दो गरेर गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा घोप्टो परे। कसैलाई हावाले उडाइ लग्यो, कति रुन कराउन थाले, कति आफ्नो बचाउ गर्न लागे, कति भागे, कति स्वास्नी छोराछोरी स्याहार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिए। चित्त अनुकूल भएकोले आफ्ना गुरु बृहस्पतिका पास गएर भने, हे गुरु, अब कसो गरौँ? अनर्थ भयो, हाहाकार पर्यो। त्यसैबेला नारद ऋषि सतीदेवीले प्राण छाडेका बेलादेखि देवहरूमा हाहाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा पुगी महादेवका चरणमा दण्डवत गरेर बिन्ती गरे, हे ईश्वर, तपाईकी प्राण प्यारी सतीदेवीले प्राण त्याग गरिन्। किनभने हे शशिशेखर, हे वृषभध्वज, हे वृषभध्वज,
वृषध्वज हो।
हे वृषभध्वज,
हे वृषध्वज हो कि हो?
वृषभध्वज,
के वृषभध्वज भन्दा?
वृषभध्वज, वृषभध्वज,
हे वृषध्वज।
हे वृषभध्वज, हे करुणामय, हे पिनाक पाणी, पापिष्ठ दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक तरहका हेलाले भरिएको त्यो कहाँको देवता हो? त्यो त बौलाहा हो। त्यसलाई मेरो यज्ञमा नडाकी मलाई के होला? ब्रह्मा विष्णु र मेरा ज्वाइँहरू छँदैछन् भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन गर्न नसकी लात्ताले पृथ्वीमा हानेर कसैको मुख नहेरी क्रोधले आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञकुण्डमा फाल हालेर प्राण त्याग गरिन्। हे ईश्वर, हजुरका भयले अग्निले शरीर डढाउन सकेका छैनन्, प्राण मात्र त्याग गरेर शयन गरे झैँ यज्ञकुण्डमा सुतिरहेकी छन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ। अब के कसो गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन? यो सुनेर नारद भन्छन्, हे शिव, जगतका मालिकको अगाडि मिथ्या झुटो कुरा कसरी बोलौँला? ध्यान दृष्टिले हेर्नुभए अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगोको ज्वाला निकालेर दाह्रा टिर्दै रिसले दुवै हात मुठी पारी नारदको अगाडि उभिनुभयो। हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यस पापिष्ठ दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद पनि महादेवलाई दण्डवत गरेर आफ्नो लोकतर्फ लागे। नारद गएपछि महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगाको ज्वाला झैँ ज्वाला निकाली आफ्नै जटाबाट उसको एउटा जटा झिकेर पृथ्वीमा पछारे। त्यसबाट पृथ्वी कम्पयमान गर्दै सिंहनाद गरे झैँ गरेर गर्जिँदै हजार सूर्यका जस्तो तेज भएको, दाहिने हातमा त्रिशूल लिएको, मुण्डमाला लगाएको, यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई सम्झनुभयो? फेरि अर्को जटा त्यसै गरी पछारेर त्यसबाट प्रलयको मेघ गर्जे झैँ ठुलो स्वर गरी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भइन्। ती कस्ती थिइन् भने लामा दाह्रा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने, केश फिजाएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने डरलाग्दी महाकालीले महादेवसित हात जोडेर भनिन्, हे ईश्वर, किन के कामले सम्झनुभयो, के कामले सम्झना गर्नुभयो? यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे वीरभद्र, हे महाबली, पापिष्ठ दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिरहेको दक्ष प्रजापति दक्षको पनि संहार गरिआओ। त्यसै कामको निमित्त तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृङ्गी 64 योगिनी 20 मज्जर समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्न जाओ। महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कम्पाउँदै यमराज आए झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। यिनीहरूको चालमाल देखेर पृथ्वीलाई थाम्नै गाह्रो भयो। भुइँचालो आयो, सातै समुद्र उछिलिएर यावत् जीवजन्तु सबै त्राहि त्राहि भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पात हुन थाल्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराई घुम्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगोको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न लागे। यावत् जीवात्मा त्राहि त्राहि भए। त्यस उत्पातले यज्ञमा रहेकामध्ये केही भाग्न थाले, केही बिचेतिए। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढी भने भाग्न नसक्दा भूमिमा लडेर घोप्टो परी रुन कराउन लागे। केही अब के गरौँ, उत्पात हुने हो भनी त्राहि त्राहि भइरहेका बखत वीरभद्र महाकाली शिवगणसमेत मेघ गर्जे झैँ गर्जदै यज्ञभूमिमा पुगेर यज्ञ विध्वंस गर्न लागे। त्यहाँ रहेका देवता, यक्ष, दैत्य, नाग, गन्धर्व, किन्नर, दक्षका छोरी देवकन्या, नागकन्या, गन्धर्वकन्या, ब्राह्मण, बालक, अप्सराहरू त्राहि त्राहि भगवान नारायण भनी ठूलो स्वरले रुँदै कराउँदै दक्ष दश दिशामा भागे। केही भाग्न नसकी त्यहीँ लडेर टाउकोले टेकेर माटो खान लागे। कसैको हात कसैको खुट्टा मर्कियो, भाँचियो, कति मूर्छा भई लडे। तर विष्णु प्रभृति देवता, यक्ष, किन्नर, गन्धर्व दक्षको निमित्त आफ्ना शस्त्र अस्त्रले दैत्यहरूले झैँ महाकाली वीरभद्रमाथि प्रहार गर्न थाले। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै अघोर युद्ध गर्न लागे। इन्द्रादि देवताले महाकाली वीरभद्र उपर ब्रह्मास्त्र, अग्न्यास्त्र, वरुणास्त्र, वाक्यास्त्र, तोमर, भिन्दीपाल, गदा, शङ्ख, खङ्ग, मुसल, नागपाश इत्यादि प्रहार गरे।
बस।
यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रको निवारण गर्दै ठूलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पसी पाएका जातिको एक ठाउँको निमोठ हात खुट्टा भाँची मुट्कीले हानी रगत छदाई मारी खाए। फेरि महाकालीले कालखड्ग लिएर राता राता आँखा पारेर वर्षाकालको मेघ गर्जे झैँ गर्जी सुकेका परालमा आगो लागे झैँ मृगका समूहलाई उन्मत्त सिंहले नासे झैँ क्षणभरमा नाश गरिन्। फेरि वीरभद्रले शत्रुको शरवर्षाले क्रुद्ध भएर नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत समेत भएर देवगणमा कसैको टाउको, कसैको हात पाउ उछिटी मासु खान लागे। रगत पिएर केही नाच्न केही हाँस्न लागे। शिवगण दक्ष सेनालाई मार्दै थिए। विषम ज्वरोले पनि दक्ष प्रजापतिका सेनाका शरीर पसी अचेष्ट पारे। अब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्ना शरीरबाट शीतज्वर उत्पत्ति गरी सबैलाई चेष्टा होस गराए। सचेत हुने बित्तिकै अनेक तरहका शस्त्र अस्त्र लिएर बत्तीको पुतली झैँ भएर वीरभद्रमाथि जाइलागे पनि सुकेका खरमा आगो लागे झैँ सिंहनाद गरेर एकैछिनमा सबैलाई मारे। दक्ष प्रजापतिका सेनामा कसैको शिर छैन, कसैको गिड छैन, कसैको हात छैन, कसैको पाउ छैन, कति कम्मर करङ करङ भाँचिएर लडेका छन्, कति थिलथिला छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर भनी कराउन थाले। केही भाग्न थाले, कसैले कुलेलम ठोके, भाग्न नसक्ने जति पृथ्वीमा लडी कराइरहे।
एकछिन खोलिदिएपछि बाहिर
यसरी सैन्य विध्वंस गर्दै
यो झ्याल एकछिन पकाउँदा त खोलिदिएपछि त बाहिर जान्छ नि त अनि पछि लगाउने
जति पाएका देवता, यक्ष, गन्धर्व, नागहरू कटी यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा गरेर नागले लामो श्वास फेरे झैँ गरी सुस्केरा हाली अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार काललाई रुद्र जाइलागे झैँ वीरभद्र सेनामा जाइलागे।
पकाउन्जेल त अनि पछि लगाउने हो त्यति।
यस्तो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै शस्त्र अस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै मुखबाट ज्वाला निकालेर चतुष्षष्टि योगिनी भूत प्रेत प्रथमगण भएर खड्गले काट्ने, मुड्कीले हानेर मार्ने र निमोठेर यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठूलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा गरेर नास्दछ त्यसै गरी नाश गरे। तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रका छातीमा हाने। त्यसका चोटले वीरभद्र तत्काल भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले भूत, प्रेत, पिशाच, नन्दी, भृङ्गीहरूलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे। त्यसले गर्दा शिवगण पनि निकै मूर्छा परे, केही भाग्न लागे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देव, दानव, यक्ष, किन्नर, नागहरूले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि पनि गरे। विष्णुले बलपूर्वक पाञ्चजन्य शङ्ख बजाएको दक्ष सेनाले धन्य धन्य विष्णु भनी जय जयकार गरेको शब्द मूर्छा भइरहेको महावीर वीरभद्रका कानमा पर्यो र मूर्छाबाट ब्युँझी उठी हेर्दा आफ्ना सेना केही मूर्छा परेका, केही भागिसकेका, केही भाग्न तयार भएका। यस्तो अवस्था देखेर क्रोधले पूर्ण भएर कालासनमा त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर वेगले छातीमा ताकी त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी नवै द्वारबाट रगत बगाई रणभूमिमा लडी विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलय कालको मेघ गर्जे झैँ गर्जेर दक्षका सेनामाथि जाइलागेर कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसकी दक्ष प्रजापतिका सेना त्राही त्राही भनेर कराई भाग्न थाले। कति भागे, कति कति भागे पनि मूर्छा भइरहेका शिवगणका कानमा वीरभद्रको गर्जना हट पर्न लाग्यो र हतपत उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी दक्ष सैन्य देवताहरूको नाश गर्न लागेको देखे। धन्य धन्य वीरभद्र भन्दै ठूलो गर्जना गरेर दक्ष प्रजापतिको सेनामाथि जाई लागे। यस्ता तरहले घोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, वीरभद्र महाकालीके देवताहरूको टुप्पी समाई खड्गले काटेर मारे। कसैलाई मुड्कीको चोटले मारे, कसैलाई परक्क निमोठेर मारे, कसैको कोखा काखीमा प्वाल पारेर मुख लगाई रगत पिउन लागे, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता यक्ष नागहरूलाई 64 योगिनी भूत प्रेत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरी कराएको शब्द मूर्छा भइरहेको श्री विष्णुको कानमा पर्यो र मूर्छाबाट ब्युँझिएर उठेर हेर्छन् त वीरभद्र महाकालीले दक्ष प्रजापतिको सेना नाश गरेको र यज्ञ विध्वंस गर्न लागेको देखे। तब विष्णु अति क्रुद्ध भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पूरा गर्नेछु अनि सम्पूर्ण देवता दैत्य गन्धर्व नाग किन्नरलाई सन्तोष होला। आज एउटा त के एकादश रुद्र तेरो सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेका पुरुष वाणी हेला गरेर भनेको शब्द सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्छन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्, त्यो चक्र मेरो उपर प्रहार गर। मुखले भन्ने मात्र होइन, त्यसको पराक्रम पनि देखाइहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले क्रोधपूर्वक सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी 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 सूर्यको तेज जस्तो भएर प्रलयको मेघ गर्जे जस्तो गर्जेर कालरुद्र जाँदा झैँ गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी आदि आदि गरिएका शिवगण त्राही त्राही महादेव भनी वीरभद्र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा कालकुष्ट विष निस्क्यो र त्यसलाई जसरी महादेवले निलेथे, त्यस्तै गरी त्यो चक्र आएको देखेर मुख बाइदिए। त्यो चक्र मुखमा पस्यो र निल्न तयार भए। त्यो देखि विष्णु चाँडो चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरन्त अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षसेना विध्वंसो नमः सप्तोऽध्यायः।
श्री
जय बोलो श्री स्वस्थानी परमेश्वरी की जय।
यम
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वेन्द्र दिव्यस्तवै वेदै साङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेत मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितं जलवपु शुक्राम्बरा मालिका मालालङ्कितकुण्डला प्रबलस मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
जय बोलो।
यस्य प्रसादाद्यास्यामि नारायण कथाममिं।
उल्टो
नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेतः।
यताको त्यो उल्टो गरेर राख्नु।
जय भगवान नारायण, जय स्वस्थानी परमेश्वरीको जय।
ओम जय लेन ये चढाएर
जय सुरपाल देवताभ्यो नमः। जय शनिश्चर देवताभ्यो नमः।
कलशमा चढाएर गिफ्ट हातबाट चढाएर
जय भगवान नारायण, जय प्रभु परमेश्वर नारायण,
ल अब धुप बलाएछ, आरती
जय प्रभु परमेश्वर नारायण।